भाउजू आइसेलु पाक्यो रातै छ भन्दै
तपाईँको यो देखेर छोरी पाउने बेलाको याद आयो भनिरहेको छु।
आफ्नो बुक देऊ।
म हुँदा हुँदै अरू केटीको किन तारिफ गरेको?
साना बुबु खाउ त।
भाउजू।
मलाई त तपाईँ चाहिँ मन पर्यो।
के छ बाबा, खाना खायो बेबी? माम खायो?
लड्डु,
खाए
हजुर।
यो तल्लो केटीले मलाई किन ल्याङ ल्याङ गर्छ सोध्नु त एकचोटि। यो सिङ्गल गर्ल।
अब नाता पर्छ होला मेरो, त्यो साली दिदी पर्छ होला। ए ब्रान्डेड, तिमी चुप ला है, मेरो परिवारसँग छु। त्यो कसो बोका दिमागै छैन बन्दै। अदा तिमीले माम खायो सानो? माम खायो?
हजुर खाए।
छोरी सुत्यौ?
छोरी खेलिरहेछ आमासँग उता रुममा।
अलिक विचार गर, नेपालमा माहौल खतम छ। उहाँ 3 वर्षको बालिकाले छोडेनन् ती खाते कुकुरहरूले, छोरीले जोगाउन गाह्रो छ है, अलिक विचार गर्नु, धेरै गाह्रो छ।
ओके, ए म एनी टाइम सँगै राखेको छु।
रवि चुडालबाट चाहिँ बचाउनु है, रवि चुडालबाट बचाउनु।
उता हाम्रो सिङ्गल गर्ल कताबाट हुनुहुन्छ नि? नमस्ते अदा, दिदी हो कि बहिनी? उता
होइन होइन, तिम्रो भाउजू हो।
के पढ्नुहुन्छ?
भाउजू यता।
बोकाकोबाट। ए नमस्ते भाउजू, नमस्ते नमस्ते
ए भाउजू, दर्शन भाउजू।
के बोल्या, के बोल्या?
भाउजू बोले। उहाँ बोकाले सानो लाउनु भयो नि त, त्यही भएर।
भाउजू।
मलाई त तपाईँ चाहिँ मन पर्यो।
अब अदाले अदा सम्झाउ त बाबा,
ए मन पर्यो, लड्डु मन पर्यो।
सानो भन्नु त बाबा।
ल म टोपी लगाएर बसेको, म टोपी फुकाल्ने।
लड्डुको त बे भइसक्यो नि सानी, त्यस्तो कुरा गर्नु हुँदैन।
ल
होइन यो यसो कि यो सेतो लाएर होला अलिक, फेरि अदाको त कालो हो नि त,
म टोपी।
यो सरी झन् ह्यान्डसम देखिनु भयो त्यो कालोमा।
त्यो भयो नि त, अदाको त कालो हो नि त।
त्यही त दिदीलाई साइड लाएर म आउनुपर्छ जस्तो छ।
होइन बाबा, त्यसमा
अहिले अलि कान्छी बे गर्नलाई मैले अनुमति दिएको छैन कि।
हाम्रो त छोरी छ नि त सानो, हाम्रो त छोरी छ।
छोरी छ फेरि अलि पछि, अहिले हल्का अलि टाइम वेट गर्नु न, मसँग भएन भने तपाईँलाई जिम्मेदारी दिनु।
ओके लड्डुजी, मैले जिम्मा लगाएँ सिङ्गल गर्ल्सलाई,
तपाईँसँग भएन भने मलाई जिम्मा दिने नि।
अनि जिम्मा दिइसकेँ।
लाइक मसँग अब केटो
म सरी नहुन सक्छ फेरि।
अलिक बिग्रेर हिँडेका छ। अब सम्झाउँदैछु बेला बेलामा, अब बुझ्यो भने चाहिँ हाम्रो रिलेसन बुढी हुने बेलासम्म हुन्छ। अब सुध्रेन भने चाहिँ म अब डिभोर्सै दिने भन्ने विचारमा हो।
होइन होइन सानो, मैले अहिलेसम्म कोहीसँग त्यस्तो फटाइ गरेको छैन, घोडाचढी गरेको छैन, जति गरेँ तिमीसँग गरे हो। अब त्यो छोरी पनि अब हाम्रै हो, त्यो अर्काको पनि होइन। डिएनए चेक गर्दा तिम्रो र मेरो पक्का देखिन्छ डिएनए। चुपो लाएर बस। अनि अलिक त्यो छोरीले चाहिँ केयर गर सानो, त्यो बुबु चाहिँ अलिक टाइममा बुबु खाऊ है। अब उहाँ गेम खेल्दा ठिक्क खोर्सानी दल्छे, कता के दल्छे। अस्ति आमाले भन्नुहुन्थ्यो छोरी रातभरि रोएर भन्थे, उहाँ छोरी रोएर राति खोइ त्यो बुबु खुवाउँदा खोर्सानी पऱ्यो क्या आँखामा। अलिक विचार गर्नु कान्छु है सानो, है बाबा, विचार गर्नु है।
होइन यस्तो गरौँ, त्यो लड्डुबाट त्यो छोरीलाई चाहिँ बचाउनु है रवि चुडालबाट।
होइन होइन रवि होइन
के हेर, के हेर, ट्याप ट्याप त गर्नु नि पर्छ।
A few moments later.
सानो, ओए अदा, तिमी भन्दा कति राम्री हुनुहुन्छ यता, तर तिमी भन्दा कति राम्री हुनुहुन्छ, तर माया त तिम्रै बढी लाग्छ म उहाँको भन्दा, हाम्रो भाउजूको भन्दा।
हजुर हजुर हजुर।
तर होइन, हाम्रो छोरीको मम्मी भनेको छोरीको मम्मी हो नि त है। भाउजू अनि खाना खानुभयो, माम खानुभयो तपाईँले?
खै हजुरले खानुभयो?
अब त्यो गयो, अदा गयो, अब छोरीले कुट्छ, अब छोरी कुट्यो कुटो यत्रै सिटी गइसक्यो। भाउजू यसो गर्नु त भाउजू, तपाईँ के कसलाई मन पराउनु भयो तपाईँ भाउजू? बेबी फलो ब्याक गर न, बेबी फलो ब्याक गर्नु न, फलो ब्याक गर्नु न बेबी।
भयो।
अँ गरेको छ
म गएँ, मेरो जिन्दगी बर्बाद बनाएँ, म गएँ यहाँबाट।
बोका त्यो ब्रान्ड आमा भाउजू आइसेलु पाक्यो रातै छ भन्दै गीत गाउँथ्यो पहिला। भाउजू सुनिस्यौ न, कस्तो राम्रो फिगर आमा। आयो भाउजू भात खानुभयो भाउजू? लाउनु गेम लाउनु त, गेम लाउनु त भाउजू। साह्रै हजुर भाउजू। अनि एउटा कुरा भन्नु थियो, ला टोपी फेर्छु ल। रात परेको बेलामा हामी त फेरि के के हुन्छ हुन्छ त। अनि भाउजू भात खानुभयो? कसम ज्यान त ओपी छ क्या, बबाल छ क्या फिगर क्या। हजुरले जिम गरिसिन्छ?
गर्सिन नि, केही पनि गर्सिन गाइस।
नाटक जिम नगरिकन चाहिँ कसरी फिगर यस्तो हुन्छ? बुबुहरू कस्तो राम्रो छ, अदाको भन्दा राम्रो छ।
नबोल्नु न हौ, के साह्रो बोलेको,
अब म बिग्रेँ, अब म बिग्रेँ, अदाले बिहोरा देखाइ, अब म बिग्रेँ।
त्यस्तो बोल्नु हुँदैन।
अनि ऊ चाहिँ मस्केर हिँड्न पाई, घरि पाकिस्तानी, घरि को अरे?
सुरजजी thank you.
अनि हामी चाहिँ यतिको बोल्दा पनि नहुने त, हामी बोल्नु नहुने त।
अनि तपाईँको बुढी मस्केर हिँड्यो भनेर अनि बुढा पनि मस्केर हिँड्न पाइयो त?
पाइयो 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 त, पाइन्न त, पाइन्न।
पाइएन पाइएन पाइएन।
ल भाउजू,
हजुर।
त्यही त हो नि अब दाइ मर भने त यसो अंश नि बढ्छ, देवर पनि चैन हो, तर त्यो त नभनौँ। अब तर सुन है, सुन एउटा कुरो सुन है, तपाईँले ब्रान्डेडसँग बिहा गर्दा तपाईँको खल्लो हुन्छ है। ब्रान्डेडको अन्डाकोषमा हर्निया छ, अन्डाकोषमा घाउ छ।
कहाँबाट जोइन भइछु?
होइन होइन, त्यो यसो यसो गर्न नि हुन्न, घाउ हुन्छ उसको। तपाईँले फाप्दैन कि, फाप्दैन बरु यसो बिहा गरौँला तपाईँको।
A few moments later.
बोल्दिनँ बोल्दिनँ म, कुट्दिन्छु।
साना ए बिहा नदेखाउनु कस्तो खालको छ्या, जहिले छोराछोरी कुट्ने, घरि के फ्याल्ने, कुकर फ्याल्ने, डाडु भाँच्ने।
तपाईँको छोरीलाई।
बुढी नरौन बुढी प्लिज नरौन बाबु साना।
म हुँदा हुँदै अरू केटीको किन तारिफ गरेको?
अनि होइन उसका त्यो बोकालाई उक्साएको कि बोकालाई उक्साएको कतै तिमीले आँखा लाउँछन् कि भनेर बोकाले।
भाउजू पनि भन्ने तिमी भन्दा राम्री रे, त्यो केटी कसरी राम्री देखेको तपाईँले?
होइन आँखा टेढो रहेछ, अनि त्यो के अरे ऊ पनि अलिकति त्यो ऊ पनि नमिलेको छ, नाक पनि बाङ्गो रहेछ। त्यो मैले त्यो बोका तिमीलाई हेर्छ कि भनेर लाग्छ भनेर मैले भनिदिएको मात्रै हो त्यो उसलाई।
तपाईँले त्यो अर्को केटीलाई कसरी राम्री देखेको ल भन्नु त, कसरी त्यो केही न कामको काली केटीलाई म भन्दा राम्री कसरी देखेको? म हुँदा हुँदै तपाईँको ताना हुँदा हुँदै तपाईँले अरू केटीलाई तारिफ गर्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
होइन यसो के घरको बुढीले माया गरेन भने घरको बुढी रिसायो भने बाहिरकोले तारिफ गर्नुपर्छ कि, अनि आरिस लागेर पनि घरकोले माया गर्छ, अनि त्यसको लागि मैले भनिदिएको सरी।
गाइज एभ्री वान, लड्डुसँग मैले डिभोर्स लिएँ गाइज। यहाँ बस, यहाँ बस।
हुँदैन हुँदैन डिभोर्स।
तेरो बाउलाई धेरै केटी चाहिन्छ, तेरो बाउ छडाउले छडाउले छ तेरो बाउ, तँलाई म सक्दिनँ पाल्न। तपाईँ तेरै बाउ कता गएको छ?
ए नगर न, कस्तो खालको छ्या तेरिको पेटमा हुँदा त्यस्तै म्याउ म्याउ गर्थे, अनि जन्मेपछि त्यस्तै म्याउ म्याउ नगर, नकुट नकुट बाबा, नकुट न बाबा नकुट, कति बुबु खाइछ।
हेर त्यहाँ, हेर हेर थुतुनो हेर। भर्खरै तिम्रो बाउले नि, तिम्रो बाउले मलाई भर्खरै अर्को केटीको अगाडि तिम्रो बाउले तारिफ गरेको भर्खरै। मैले के गर्ने अब?
ए बेबी भयो त भयो त भयो त, छोड्दैन त, भयो त भयो त, तिमीले अब छोड्दैन।
हेर अर्काको खैरेको बच्चा पाएर त्यहाँनिर कति धोका दिएछ तेरो बाउले, अब कति धोका दिएको छ। खैरेनीलाई बिहा गरेर हेर त्यहाँ छोरा पाइसक्यो उता,
भएको छोरी कुटेकी, भएको छोरी कुटेकी चाहिँ कुटेकी चाहिँ।
तिमीलाई र मलाई छोडिसक्यो तिम्रो बाउले।
मैले कति मायाले चाहिँ त्यो, कति मायाले चाहिँ मैले माया गरेर राखेको बच्चा हो, कति मायाले चाहिँ चाटेर राखेको बच्चा हो। अब हेर त आमाको ढङ्ग हेर त बाबा नकुट, त्यो बाबुले के नगर सानो, के नगर बाबुले, के नगर बाबु सानो, त्यो बाबुले नकुट, माया राख्नु।
गाइज डिभोर्स पेपर बनाइदिइहाल्नु छिटो सबैजनाले मिलेर।
ल ठिक छ, ल सुन ल ठिक छ।
यो खैरेको बच्चालाई म अपनाउन सक्दिनँ।
नरु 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 नरु
तपाईँलाई विदेशमा मैले कमाउन पठाएको कि अर्काको बच्चा भुँडी बोकेर पाउन पठाएको?
चुप लाग। यो घरकै बुढी रिसाएपछि त बाहिरको बुढी जति खुसी भयो भने टुङ्गो लाग्दैन। सुन साना बाबा,
मलाई एउटा कुरा भन्नु, हाम्रो यति यति राम्री छोरी छे, यति राम्री छोरी छे हाम्रो, तपाईँलाई विदेशमा मैले कमाउन पठाएको कि त्यहाँ खैरिनीहरूलाई सुताउन पठाएको कि बच्चा पाउन पठाएको ल भन्नु त?
यहाँ सुन त, यहाँ सुन त बुढी, ए यहाँ सुन त, यो चुप लाग्यो, अर्काको बच्चा हो, यो यसो भुलायो एकछिन, पल्लो अर्को त्यो पल्लो कोठाको बच्चा हो कि एकछिन भुलायो, तिमीले कतै माया गर्छ भनेर देखाएँ मैले। हेर सानो, त्यो बच्चाहरू नकुट, तिम्रो पनि बानी अलिक खतम छ है, बच्चाहरू नकुट।
तिमीलाई कुचो खै कुचो
यसको बिहोरा अब खै
यो सानालाई मैले जानेको, म कुचोले कुट्न परेको हो, कुचोले कुट्न परेको।
हजुर, छोटो नकुट चाहिँ।
आफ्नो घरमा स्वास्नी हुँदा हुँदै अर्काको केटी भाउजूलाई नन्दलाई आँखा लाउने केटी कस्तो, केटा कस्तो हो?
Emotional damage.
ल ल,
भाउजूलाई आँखा लाछ, केटीहरूलाई आँखा लाछ बसेछ।
मैले गल्ती गरेँ, सरी सरी सरी,
ममा के कमी छ?
धेरै कमी छ भन्नुपर्ने।
के
अनि बुढी नाम मात्रै बुढी न, बुढाको समस्या बुझ्नु छैन, बुढाको फोन उठाउनु छैन, बुढाको कुरो बुझ्नु छैन त।
गाइस फेरि झुटो बोल्यो यो मान्छेले, मलाई पागल बनाउने भयो गाइस।
सानो सुन त सानो,
झुटो बोल्नेको पनि सीमा हुन्छ गाइस यार, यति झुटो।
सुन सानो, यहाँ सुन त, यहाँ सुन त,
साना मेरो दिमाग साना कसम, म दसैँमा घर आयो भने सिधै डिभोर्स पेपर रेडी गरेर राख्छु मैले अहिले भनिसक्यो।
डिभोर्स होइन, अर्को बच्चा नि बनाउने, छोरा पनि बनाउने, के को डिभोर्स, अर्को नि बच्चा बनाउने।
छोरा बनाउनलाई त आफ्नो बुढीलाई माया गर्नु पर्यो नि, छोरा कसरी बन्छ?
ल ल ल, छोरा मलाई आउँछ बनाउन, मलाई आउँछ, मलाई आउँछ।
यसरी त्यहाँ खैरिनु कमाउन गएको मान्छे खुरुखुरु लाएर काममा जाने घर आउने, काममा जाने घर आउने, घरि अर्का बच्चा लिएर आउँछ, घरि खैरेनीसँग के के गरेर बस्छ, अनि पैसा पठाउँदैन बेलामा, छोरीलाई दुध किनेर खुवाउन पाउँदिनँ मैले, आफ्नो दुध पनि आउँदैन, सुकिसक्यो, 3 छोरी 2 वर्ष भइसक्यो दुध आउँदैन।
हेर साना, म तिमीलाई राम्रो कुरा भन्छु, हेर जति जति बुबु आउँछ छोरीलाई द्याऊ, खाएको कुरा भिटामिनहरू खाऊ, यसो दाना पानी खाऊ।
खुवाउन त खुवाइरहेको छु भिटामिन खानालाई नि, सानालाई उता विदेशमा तरुनीलाई निकाल्दा निकाल्दा ठिक्क छ, तरुनीलाई चेकअप गराउँदा गराउँदा ठिक्क छ सानालाई। अनि घरमा बुढीले के खायो, प्रोटिन खायो कि खाएन, स्याउ सुन्तला किनेर खान्छ कि खाँदैन, मेरो छोरीले के गर्यो, मेरो छोरी बिरामी छ कि छैन, अहिले सबै भ्युवर्सलाई उल्लु बनाइरहेछ।
या सुन त, ए ए ए ए सुन त बुढी, कान्छी कान्छी कान्छी, ए ए कान्छी, त्यो सुन त, त्यो छोरीको त्यो अनुहार छोप्थ्यो त, यो नराम्रो कमेन्ट है, छोरीको अनुहार खै के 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 भन्न थाल्यो त, अनुहार छोप्थ्यौ त, आँखा लाग्छ त, आँखा लाग्छ त, छोप्थ्यौ बाबा।
एक कल फोन आउँदैन गाइज, एक कल फोन आउँदैन यो मान्छेको।
बुबु खाऊ सानो, बुबु खाऊ, बुबु गर्छु त पहिला, अनि बुढाबुढी झगडा गरौँला, पहिला बच्चाले सुताऊ, छोरीले सुताऊ पहिला,
बुबु खाइसक्यो,
भोकै नसुताउनु, भोकै नसुताउ बाबा, बुबु त खुवाउनु त, बुबु खाऊ सानो, बुबु देऊ,
बुबु खुवाइसक्यो भने
बुबु थोरै देऊ न, थोरै त भरे उठेर रुन्छ, थोरै बुबु देऊ न बाबा, थोरै सानो, थोरै बुबु देऊ कालु, थोरै बुबु देऊ,
यो अर्को स्प्रेवाला बुबु हो।
हे आफ्नो बुबु देऊ, बुबु खाऊ त, त्यो बाहिरको त्यो केमिकलहरू हुन्छ, बुबु देऊ सानो, बुबु देऊ बुढी, बुबु देऊ बाबुले, बुबु देऊ, बुबु दिएर सुताउ न, बुबु देऊ बाबा, कालु बुबु देऊ, बुबु खाऊ। अनि जहिले त्यो बाबु पेटमा हुँदा पनि यत्तिकै खान्थे, बच्चा जन्मिसक्यो छोरी जन्मी यत्तिकै खान्थे होइन। ए सुन त, तिमीहरू हामीले कहिले बुझ्छौ तिमीहरू? छोरा मान्छे त्यत्तिकै विदेशमा मरेका छन्, छोरा मान्छे त्यति झुन्डेर मरेका छन् विदेशमा, पैसाको रुख हुन्छ त विदेशमा? तिम्रो कम्तीमा बुझाउ न, ए बुझाउ न, ल ठिक छ, समय भने तिम्रो सुत्ने बेला मेरो उठ्ने बेला हुन्छ, मेरो उठ्ने बेला तिम्रो सुत्ने बेला हुन्छ, अर्का देशमा ड्युटी पनि गर्नु पर्यो, हुन त हो बुढाबुढी हो।
झुटो बोल्नुहुन्छ भ्युवर्सलाई, फेरि मैले उठाइदिन्छु नि यहाँ।
ल ल सरी सरी, ल पहिला बच्चाले सुताउ, छोरीले सुताउ, पहिला छोरीले सुताउ, मेरो सम्पत्ति हो, मेरो रगतको टुक्रा हो, मेरो रगतको टुक्रा, पहिला सुताउ।
पुरा भ्युवर्सलाई झुटो बोल्दो रहेछ गाइज यार, यस्तो झुटो बोल, एक कल फोन आउँदैन। आज पैसा हालिदिन्छु भन्यो भने 2 महिना पछि बल्ल साना के गर्दै हो, सन्चै छ भन्नुहुन्छ।
माइती
अनि अहिले दुनियाँ भ्युवर्सको अगाडि झुटो बोल्न लाज लाग्दैन अलिकति पनि?
होइन, यो बुढीहरू धेरै फुर्सद भएर नि बिग्रिरहेका छन्, बुढीहरू धेरै फुर्सद भएर। अब तालै पछि म छुट्टीमा आउने बित्तिकै म बाबु बनाउँछु, छुट्टीमा आउने बित्तिकै। छ्या, त्यो बिचरा त छोरी एउटै छ बिचरा त आफ्नो।
हेर साना, अहिले मैले भनिसक्यो, मैले नानीलाई मामुहरू सबैजनालाई थाहा भइसक्यो तपाईँ टिकटकमा के गर्दै बस्नुहुन्छ भनेर नि। तपाईँ त्यो डक्टरको काम गर्न त तपाईँ जानुभयो उता विदेश, तर कस्तो खालको डक्टरको काम गरेछ भनेर दुनियाँलाई थाहा भइसक्यो।
अँ अँ अँ
अब त्यस्तो यो डक्टरी काम छोड्यो भने मात्रै म डिभोर्स नदिने हो अब आएपछि, अनि छोरा पनि बनाउने हो।
होइन, छोड्छु सानो, छोड्छु छोड्छु,
अब यो डक्टरकै काम गर्नलाई फेरि दोहोऱ्याएर जाने हो भने चाहिँ म अब यो हजुर जस्तो डक्टर चाहिँ मलाई चाहिएन, त्यो निकाल्ने आराम गर्ने डक्टर चाहिँ मलाई चाहिएन।
होइन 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 साना, होइन होइन सुन त, होइन होइन होइन, नेपाल आएर छोड्छु, नेपाल आएर छोड्छु
अनि अलि राम्रो, अलि त्यो मर्न लागेको बिरामीहरूलाई पनि बचाउने डक्टर चाहियो, त्यो मर्ने गरेर आराम गर्ने डक्टर चाहिँ चाहिएन मलाई, त्यस्तो डक्टर चाहिँ चाहिएन।
बाबा। ए कान्छी, त्यो कटु मिलाऊ, कटु मिलाऊ, कटु माथि तान, थोरै कटु मिलाऊ, सानो कटु मिलाऊ, अँ थोरै माथि तान, आँखा लाग्छ। अब ए हाम्रो आमा बात गरौँ, यता आऊ साना बाबु, यता आऊ त, खोइ यता आऊ कालु, ल गेम लाउ त, यहाँ दुश्मनले एट्याक गरेर हैरान पारे, यहाँ गेम लाउ त एकछिन। बिचरा मेरो सानो बाबुको मम्मी, तिमीले माम खायो?
कहाँ छैन नि अब आफूले यस्तो माया गरेको मान्छेले आफूभन्दा अरू अरू राम्री राम्री देख्छ, के खाना खानु त, खाना खान नि मन लाग्दैन हो।
होइन सानो, होइन त्यो म त झगडा गरेर गएको को भाउजू भन्ने, अनि के के भन्ने, ए अदाको
भाउजूलाई नि आँखा लाउने देवर कस्तो हो त नि? एक त समाजै गतिलो छैन, आज भोलिको समाजै यस्तो छ, अनि भाउजूलाई आँखा लगाइबस्छ त।
होइन होइन होइन, त्यही भाउजू गतिलो हुनु, भाउजू गतिलो हुनु त। अब मैले अब ती बुढी छ ती, अब मैले राम्रो लाग्यो अरे त्यो कस्तो खालको त्यो बतारा हेर त।
त्यही भएर त म हिँडियाको नि त्यहाँबाट, मलाई फेरि मन पर्दैन, पछि पर्दैन थाहा छैन।
अँ तिमीले ठिक गर्यौ, तिमीले ठिक गर्यौ बुढी, ठिक गर्यौ, हिँडेको ठिक भयो। त्यो कुन कुन कस्तो मान्छे हौ त्यो?
म त मेरो मान्छे त मेरै मात्रै साना, मैले अहिले भनिसकेको, छोरा बनाउने भए एकदम सुध्रेर नेपाल आउने।
म त सोचिहाल्छु नि, आएर पाटन हस्पिटल जाउँला, तिम्रो पनि चेक गरौँ, मेरो पनि चेक गरौँ मेडिकल, अनि तिम्रो पनि केही त्यस्तो देख्यो भने त म त फेरि राम्रो, मेरो पनि त्यही।
होइन चेक गऱ्यो भने त म सही, तपाईँ पागल चाहिँ निस्किनुहुन्छ होला।
किनभने त्यस्तै पागल पागल हरकत गर्दै बस्नु भएको छ आजभोलि, होइन?
ए भनेपछि सुन त,
तर म त एकचोटि तपाईँको डिएनए टेस्ट पनि गर्न जाने हो साना, तपाईँ धेरै मातेर हिँड्नु भएको छ विदेश गएर।
गर्दिनँ, गर्दिनँ, बुढाबुढी हो गर्दिनँ। के बुढीले के आइतबार कुर्नुपर्छ बुढीलाई? यत्राको म आउने बित्तिकै चाहिँ म बाबु बनाउने, नेपाल आउने बित्तिकै के को हस्पिटल जान्छ त उहाँ? ढुक्कले बस, ढुक्कले बस कान्छी, त्यो छोरीले धेरै नकुट, बरु मेरो लुगाहरू होला त्यहाँ, मेरो टोपीहरू लुगाहरू कुट ड्याम कि ड्याम। त्यो बच्चाले असर
मलाई साना अबदेखि मलाई के चाहियो भने मलाई अबदेखि तपाईँ अरू केटीसँग जिस्केर मस्केर हस्पिटलको काम, डक्टरको काम के हो? उसको घाउ भएको छ नि, घाउमा औषधि लगाइदिने, पट्टी बाँधिदिने, मलम लगाइदिने, औषधि दिने, बिहान र बेलुकाको औषधि, ए यो बिहान यो बेलुका खानु है भनेर पठाउने काम कि हस्पिटलमा आ ऊ प्याट प्याट बजाउँदै बस्ने काम?
हेत्तेको त्यो उपचार हाम्रो त्यो प्राकृतिक ठिक डक्टरै नगरी भएन
त्यहाँ अब केही नदेखाउनु है,
बिचरा यो अर्काको नासो कति एकछिन पख, एकछिन पख, लुगा फेरेर आउँछु। बस्दै गर।
पाइन्टै लाएको छैन, पाइन्ट नलाइ अगाडि आयो भने मैले मार्छु।
होइन, कट्टु लगाएको छ, कट्टु
Depression.
कट्टु लगाएको छ,
त्यो कट्टु लाछ भन्दा हुँदैन, अगाडि आएर देखाउनुपर्छ।
अरू कट्टु लगाएको छ।
मलाई यो कट्टु लगाएको मन परेन, अर्को पाइन्ट लाउनु छिटो, मलाई मन पर्ने कालो पाइन्ट लगाइहाल्नु छिटो, हेर्नु है छिटो कालो पाइन्ट लगाइहाल्नु भनेको।
A few moments later.
कति सुविधा चाहिने
उता के भन्छ एउटा जति सुँगुर मोटियो के जति एउटा भन्छ एउटा उखान।
भएन, यस्तो ड्रेस हुँदैन, यस्तो ड्रेस हुँदैन, मलाई मन पर्दैन।
कट्टु लाछो, कट्टु सेतो भित्र।
होइन यस्तो नाइट ड्रेस अरूले हेर्छ, अरूले हेर्छ, हुँदैन
हामीहरूको यो उपचार गर्ने लुगा हो क्या सानो, उपचार गर्ने छर्ची सर्ते।
हुँदैन हुँदैन। लोनु सानो अगाडि पछाडि जानु भने
अलि पछाडि
होइन होइन, मेरो मनपर्ने लुगा लगाएर आउनु भनेको।
कट्टु लाछु हौ, कट्टु सेतो।
मलाई रिस उठाएको, म काटेर भागिदिन्छु।
ल ल पख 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 पख, एकछिन पख, एकताल पख। त्यसो भए त अनि यति सानो यतिको बस्दा हुन्न, यतिको बस्दा हुन्न।
तेरो कुचो साना छिटो लगाइहाल्नु, छिटो लगाइहाल्नु।
तिमी नगराउन हौ, त्यो छोरी बनाएको याद आउँछ भने नगराउ त बाबा। एकछिन पख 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 पख, त्यसो भए पख, एकछिन पख, एकछिन पख, एकछिन पख, ल एकछिन पख।
यस्तो लुगा यस्तो लुगा भने साना, यस्तो लुगा
ए लुगा ल हेर, लुगा लगाउने बिर्सेछु। पख पख पख।
Depression.
साना, यस्तो ड्रेसमा मलाई यस्तो ड्रेसमा अगाडि नआउनु, कस्तो छोरी बनाउने बेलाको कुराहरू याद आउँछ भन्ने कुरा थाहा छैन। कसरी लाउनु न साना, कस्तो राम्रो देखिन्छ।
त्यही त हो नि। होइन यसो के हेर कान्छी, म एउटा कुरा भन्छु।
मलाई तपाईँको यो देखेर छोरी पाउने बेलाको याद आयो भनिरहेको छु।
मन थामा है, मन थामा, मन थामेर बस्छ नि फेरि, मन थामा।
साना म काटेर जाने हो, छिटो फर्स्टमा लगाइहाल्नु।
होइन बाबा, लुगा लाउन एकछिन पख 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 भयो, पख पख।
ल भित्र स्यान्डो लगाइस न, स्यान्डो छिटो। बोल्यो भने फेरि धेरै बोलिहाल्छ, टाउकोमा टेकिहाल्छ यसले त फेरि। अनि यसलाई मैले फेरि अनि
हेलो, मैले भित्र पनि लगाएको छु है। त्यही त हो नि है, ल ल है त। अनि खुसी भयो। त्यही अन्त मैले त पेन्ट लगाएको छु, कालो पेन्ट लगाएको छु है, हाफ पेन्ट लगाएको छु ल।
यो पो हो त मेरो लड्डु।
हाफ पेन्ट लगाएको छु,
कस्तो राम्रो देख्यो, बल्ल आयो नि त, अनि कति राम्रो देखेको। यो हो नि त, हेर्नु माया भनेको यस्तो हुनुपर्छ क्या गाइज, आफ्नो श्रीमतीले जे भने त्यही मान्ने माया, यो हो नि त माया भने।
हाफ पेन्ट लगाएको छु। ठिक छ, ठिक छ। अनि साना
ओ त्यो अघि लगाएको ड्रेस थियो नि, त्यो ड्रेसले चाहिँ मलाई, त्यस्तो ड्रेसहरूले चाहिँ के कुरा याद आउँछ भने, लाइक त्यस्तो ड्रेस भने हामी प्राइभेटमा लगाउने हो कि एकअर्काको बिचमा, कहाँ त्यो पब्लिकमै तपाईँ त्यो समाजकै अगाडि त्यस्तो सेक्सी सेक्सी लुगा लाएर बस्थेको त। अनि त्यस्तो
नक्कलीले सबै तुना नि काटिदिन्थे, तुना च्यातिदिन्थे नक्कलीले सबै। यो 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 छ नि, यो तुना, यो तुना त यिनले कहाँ पुऱ्याउँथे, यो तुना, यो तुना, यो तुना।
ए म त के बोल्यो भनिरहेको आज।
होइन बाबा होइन,
अब एउटा गीत गाइदिन्छु नि, एउटा गीत,
कस्तो गीत त
एउटा मिठो गीत गाइदिन्छु ल, यति ह्यान्डसम भएर आएको बेला। ल ल हेर त कति राम्रो छ, यस्तो लुगा लाएर बस्छ कस्तो हिरो देख्छ त। अनि
मन पर्यो साना? आउने बित्तिकै बाबु छोरा बनाउने ल, हस् ल।
अब त मैले जे भने त्यही माने, अब जे भने त्यही मानेपछि त 100% मलाई फकाउनु पर्यो नि। यस्तो भयो भने त मानिहाल्छु नि मैले छोरो बनाउन, छोरो पाउन कम गाह्रो हुन्छ त। अनि
बाबा होइन, अपरेसन गर्ने नि त, अपरेसन गर्ने ल बेबी।
ल अपरेसनै गर्न पनि पहिला तपाईँले मलाई रुझाउनु सक्नु पर्यो, माया दिनु पर्यो, मैले जे भने त्यही मान्नु पर्यो, तब त छोरो पाउनु मलाई।
म त्यस्तो गर्छु नि त बाबा, तिमीसँगै हुन्छु म बाबु जन्मे ल्याएर हता तिमी सक्छौ बेबी, सक्छौ, बल गर बेबी, बल गर भन्नु नि सक्, म तिम्रो हात यस्तो गरेर नि त यस्तो है ल।
त्यो गर दिमाग अलिकति बेबी बनाउनलाई पनि त हामी दुईजना एकअर्कासँग झगडा नहुने, मिल्ने, माया बस्ने हुनु पर्यो नि त, यत्तिकै बेबी हुन्छ?
यो छोरी हाम्रो मङ्गलबार राति होला है नि, हल्का मातेको याद छ मलाई मङ्गलबार राति। तर साना त्यो यस्तो गर्नुपर्ने रहेछ, त्यो छोरी राम्री चाहिँ अलिकति मातेरै बाबु राख्नुपर्ने रहेछ होइन। अब यो छोरा बनाउनु त्यो हल्का तुम्बा खाऊँ ल बेबी, ल तुम्बा खाऊँ है छोरी ल।
हस्, अब अहिले चाहिँ एउटा गीत गाइदिन्छु त।
A few moments later.
Okay अहिले यति गरेँ साना है। अब यस्तो हुन्छ नि त, आँखा लाग्छ पऱ्यो मलाई इनबक्समा आउला साना, मलाई कतिले इनबक्समा कि मेरो बच्चा भएन बुढालाई म भन्दिनँ बच्चा बोकाइदेऊ भन्छन् साना, कराइदेऊ न तिनीहरूलाई, कस्तो मलाई भन्छ डक्टर भनेर, बाबा कराइदेऊ न। कान्छु बाबा म्यासेजमा अनि कहाँ जान्छु त म, अनि म गोरु हो र बोका होला छै छै गरेपछि चढिहाल्ने, जान्न नि त बाबा, जान्न नि त साना, जान्न नि त।
जहिले त्यही भन्छ, केटीहरू पछि लाग्यो, केटीहरू पछि लाग्यो, फेरि जहिले फकाउँछु, फेरि जहिले त्यही कुरा, जहिले त्यही कुरा।
तिमीले सुन ए साना, सुन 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 यहाँ सुन, सुन ए कान्छी, सुन सुन सुन। अब म ठ्याक्कै नाइटोभन्दा मुनि हुन त तिम्रो पनि ट्याटु राम्रो छ त्यो नाइटोभन्दा मुनि त्यो पखेटाको ट्याटु, अब ठ्याक्कै मेरो नाइटोभन्दा मुनि एउटा पेस्टलको चित्र बनाउँछु, अनि यो it's for अदाको लागि मात्र हो भनेर एउटा पेस्टलको चित्र बनाउँछु ल मुनि ल, नाइटोभन्दा मुनि ल, हस् ट्याटु बनाएर ल है कान्छी ल, हस् ल है ल। अनि यहाँनिर तिम्रो ट्याटु बनाउँछु या बुबु, ठ्याक्कै बुबुको साइडमा तिम्रो ट्याटु पनि बनाउँछु ल कान्छी।
गाइस, अब चाहिँ अति भयो क्या गाइस। म हिजो पनि माफ गरिदिएँ, आज पनि माफ गरिदिएँ, अघि भर्खर पनि मेरै अगाडि अर्को केटीलाई तारिफ गर्यो, भाउजू भनेर तारिफ गर्यो, तँभन्दा तिमी भन्दा राम्री छ, जो केटी नि पछि लाग्छ अरे बच्चा बनाइदे भन्छ अरे। अब चाहिँ मेरो लास्ट डिसिजन भनेको यो मान्छेसँग डिभोर्स लिने गाइस। सबैजनाले डिभोर्स लिने कि नलिने यस अर नो लेखिदिनु छिटो।
डिभोर्स त किन गर्ने होला बाबा, डिभोर्स त किन गर्ने होला?
होइन होइन, अब चाहिँ अति भयो, अति भयो।
होइन यहाँ सुन कान्छी, यहाँ सुन, तिमीले के भन्यौ मलाई, तिमी अब त्यो बिजनेसमा उ गर्दाखेरि बोर भयो बाबा म जिम जान्छु भनेर, ओके it's okay, gym पनि जोइन गर्दै मैले, ओके राइट।
अब डिभोर्स लिने।
अनि बाबा सुन मेरो कुरा त सुन, तिमी सुन न है, बाबाको छोरीको मम्मी सुन न, तिमी मेरो कुरा त सुन न, ओके। अनि फ्री भयो भनेर धेरै कुराहरू पनि हामी छलफल पनि गऱ्यौँ, ओके। सो don't worry, चिन्ता नगरी बस, त्यो छोरीले राम्ररी हुर्काऊ, राम्रो सेक्युरिटी गर। नेपालमा अहिले धेरै खतम छ माहौल, डिभोर्स चाहिँ नगर कालो, डिभोर्स नगर। Let's welcome villain सानो त बाबुले सुत न, बाबुले सुत पहिला, छोरीले सुत त पहिला, अनि कुरा गरौँला, छोरी सुताउँ। जहिले यस्तै गर्थ्यो कि त्यो छोरी बनाउँदा यति बेहोरा देखाउँथे, घरि सिरानी च्यात्थी, सोफा च्यात्थी, घरि के फाल्थी, डाडु पुड्युले हान्थी, जङ्गली लाए जस्तो गर्छ कि, तर माया त धेरै गर्छ नि बिचरी हाम्रो बाबु छोरीको मम्मी। सानो छोरी सुताऊ, छोरी सुताऊ, पहिला बुबु देऊ, पहिला बुबु देऊ त बुबु देऊ, तँ कोल्टी नगर है, कोल्टी नगर, कानमा पर्छ बुबु, कोल्टी नदेऊ, सिधा राखेर देऊ, सिधा राखेर देऊ। बिचरा त्यो मम्मीले थाहा पाउनु चाहिँ, मम्मी कति टेन्सन गरिदिन्छ, मम्मीले लाइभ हेर्नुहुन्छ भने त्यो मम्मीले भन्नु है। सानो तिमीले माम खायो, भात खायो, खाना खायो,
जहिले यस्तै गर्नु।
नरो भन्दैछु नि म, अनि किन रुनु त? जहिले रोएको छ रोएको छ, रातभरि रोएको छ, पहिला नानी बनाउँदाखेरि पनि रोई, सबै पेटमा हुँदा पनि नानी रोई, अनि नानी जन्मे पनि रोएको रोई, नरो क्या तिमी, पहिला छोरीले सुताऊ, रुनु हुँदैन धेरै, विक हुन्छ साना। बिचरा एक्लै चाहिँ मन थाम्न गाह्रो मान्छे बिचरा, म छिटाउँछु भन्दैछु त तिमीलाई, छिटाउँदैछु भन्दैछु तिमीलाई, म कुरेर बस्छ त दुई चार दिन,
नानी यत्रो ठुलो भइसक्यो होइन,
अनि बढ्छ त नानी।
अझै पनि केटीहरू होइन, किन छोरी नभन्नु?
होइन यस्तो हे, अब आँखा लोभी मन पापी हेर्नकै लागि आँखा ला हो, अब मन आँखाले हेऱ्यो भने मनले हेरेन नि त सानो।
होइन, म चाहिँ राम्री छैन र, म पनि अर्को केटालाई हेर्नु, म पनि
ओ हुँदैन हुँदैन, त्यो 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 नगर है, होइन मेरो बुढी चुवाक चाहिँ
म छोरी छोडेर पहिला जाम, पहिला जाम।
त्यस्तो नगर है, खुट्टा भएको छु नि, त्यस्तो नगर प्लिज, त्यो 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 पहिला जाने काम नगर, तिमीले के पुग्ने त्यो भन, म पुऱ्याउन कोसिस गरौँला।
तिमीलाई मैले के को कमी?
मलाई बस हजुर पाइन्ट लाएर बस्नु।
प्यान्ट लाएको छु, हाफ प्यान्ट लाएको छु, प्यान्ट लाएको छु, प्यान्ट लाएको छु।
ओके। सेकेन्ड भनेको हजुर केटीहरूदेखि टाढा बस्नु।
पिकाचु भयो नि त म त्यही। Thank you Pikachu. हजुर।
सेकेन्ड भनेको हजुर डक्टरको काम छोड्नु।
काम त छोडिहाल्छु नि म, होइन यस्तो के अब नेपालमा तिमीले नै उपचार गर्छु नि त, बेला बेला उपचार गर्छु, चेक जाँच गर्छु तिमीलाई नै, अनि म अन्त किन जानु, तिमीसँगै बिजी हुन्छु म।
नै त आफ्नो बुढीलाई त चेकअप गर्न परिहाल्यो नि, अरू सबैको चेकअप गर्दै हिँड्यो भने त राम्रो हुँदैन नि त नि। जताततै चेकअप गर्नुहुन्छ, तल माथि उपर निचे पूर्व पश्चिम उत्तर दक्षिण।
त्यही त नि, होइन यसो के अहिले त यो फुर्सद छ, अब तिमी पनि अलिकति बिजी छौ, यस्तो हुन्छ कि बुढाबुढीमा एकअर्काको समय मिलेन भने अलिकति तलमाथि हुन्छ, तर केही नगर कान्छु। अब बुढाबुढी अहिले त हामी टाढा छौँ, नेपाल हुँदा हेर त कति हामी मिल्थ्यौँ, दिनभरि लाप्पा खेल्थ्यौँ, रातभरि खुट्टा बोकाएर सुत्थ्यौँ नेपाल हुँदाखेरि त हेर त। अब अहिले के भने अलिकति टाढा छौँ हामी दूरीले, चिन्ता नगर सानो, अब दसैँसँगै मनाम्ला, अब ससुराली पनि जाम्ला, माइती मामाले पनि जाम्ला, टिका पनि लाम्ला।
मैले यति सुधा टिका लाउन जाम्ला, विदेशबाट आउँदै हुनुहुन्छ, दसैँमा आउँदै हुनुहुन्छ, नयाँ ज्वाइँ अब कतै समाजमा चिनाएको छैन, कसैलाई थाहा छैन।
अँ भन भन, कसको नेट अलिक स्लो भयो? स्लो भयो मेरो कि हाम्रो उताको कि हाम्रो
यहाँ सुन्नु, कसैलाई पनि थाहा छैन अहिले, कसैलाई पनि ज्वाइँ को हो, यो घरको ज्वाइँ को, कसैलाई पनि थाहा नभई,
कसले हाम्रो? अँ भन न सानो भन।
कसैलाई पनि थाहा नभइसकेपछि यसो अलिकति राम्रो बिहेभियर गरेर बसे पो समाजले पनि ओहो अदाको हस्बेन्ड त कस्तो हरेक।